आदरणीय दर्शकहरू, सबैलाई हार्दिक स्वागत छ। हामी आज एउटा विवर्ष घटनाको बारेमा तपाईहरुलाई जानकारी दिन उपस्थित भएका छौँ। खास गरेर केही दिन अगाडि अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 को पातलपोखरा भन्ने ठाउँमा श्रीमानले श्रीमतीलाई हत्या गरेर आफ्नै घरभित्र गाडिएको भनेको समाचार हामीले हिजो मात्रैबाट सुन्दैछौँ। खास गरेर जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरेर अभियुक्तलाई सार्वजनिक समेत गरेको अवस्था रहेको छ र आज हामी भने उक्त ठाउँमा आइपुगेका छौँ। खास गरेर यहाँ जो मृतक हुनुहुन्छ, जो हत्या गरिएको थियो, उहाँका बुवा आमा, त्यसै गरी भाइ, त्यसै गरी बहिनीहरूका प्रतिक्रिया र स्थानीय जनप्रतिनिधिका प्रतिक्रियाहरू पनि हामीले समेटेका छौँ। स्थानीय जनताका कुराहरूलाई पनि समेटेका छौँ। खास गरेर हत्या कसरी भएको थियो, के थियो वास्तवमा, यसबारेमा तपाईँहरूलाई हामीले सम्पूर्ण जानकारी दिनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रमको साथमा छु म केशव पन्थी। आफ्नै श्रीमतीको हत्या गरेका किरण गुरुङ हुन् र उनले चाहिँ आफ्नै श्रीमतीलाई आफ्नो घरकै भित्र मजेरीमै खाल्टो खनेर गाडेको अवस्थामा स्थानीय लगायत खास गरेर मृतककी जो महिला हुन् उनका भाइले खनखोरस गर्दाखेरि खास गरेर उनले चाहिँ भेटाएको भनेर बताएका छन् र हामी चाहिँ उक्त घरकै अगाडि आइसकेका छौँ। हामी अब घरको भित्रपट्टि पनि जानेछौँ। कस्तो अवस्थामा थियो, अवस्था कसरी गाडिएको थियो, त्यो अवस्थालाई पनि देखाउनेछौँ र मृतकका जो सुमित्रा मुखिया हुन्, मुखिया गुरुङ हुन्, उनको भाइ, त्यसै गरी आमा, त्यसै गरी बहिनी र उनका बुवासँग पनि हामीले केही प्रतिक्रिया लिनेछौँ। सुमित्रा मुखिया गुरुङकी बहिनी हुनुहुन्छ।
बहिनी हजुर, मेरो पार्वता मुखिया।
नाम के हो तपाईँको? पार्वता मुखिया। अनि चाहिँ जस्तो तपाईँकी दिदीको जो हत्या भएको रहेछ यहाँ, तपाईँले कसरी थाहा पाउनुभयो?
दिदी थाहा पाउन त भाइले अब यत्र दिन केलाई दिदी हिँड्ने डुल्ने गरिनन्, बिनाजुलाई पनि सोधेको।
हजुर
अनि त्यसपछि बिनालाई सोद्धाखेरि बिनाले के भनेको छ, मैले त 1000को नोट आइसिदिएर पहिला गइसकेँ भन्न रहेछ।
हजुर
अनि नानीलाई पनि नभन्न रहेछ, भनेपछि पनि तँलाई त्यही खाल्टा त्यहाँ आमा एकैछिन पहिला लास गाडिसक्न रहेछ।
हजुर हजुर
गाडिसकेपछि त्यहाँबाट नानीलाई पनि नभन्न भन्न रहेछ। नानी पनि त्यसै डराइकि स्कुल जाँदा आउँदा नानीको अघि र पछि गर्न रहेछ मान्छे भनेर।
हजुर
त्यहाँबाट ल्याउने लाने गर्न रहेछ।
हजुर
अनि पछि ल्याउने लाने गरेपछि अलि दिनपछि माइत मेरी आमाले अब दिदी यत्रो दिन भेटिने, अब एकचोटि त जानु पऱ्यो भन्दाखेरि बाहिर लिएर आएर सानो कुटोले त्यो भित्र दिदी खै भन्दाखेरि दिदी त आउने दोकानमा रक्सी लिन गएको थिएँ अझै आइछैन भन्दा भाइले भित्र पत्ता लगाइसक्यो खाल्टो खनेको।
हजुर हजुर
खाल्टो खनेर यसो कुटोले खोज्दाखेरि हात देखियो।
हजुर
हात देखेपछि त्यहाँबाट अब यो आउने भगवान् जम्मैलाई फोन गरेर त्यहाँबाट भनेर मित्र मेरो सर भन्ने आउन एकजना सर आइसकेपछि सरले अब त नचल दिदी नचल, मैले जम्मैलाई फोन गरेछ।
हजुर
पुलिसहरू बोलाइसकेपछि त्यहाँबाट आमाले मलाई ल दिदीले त यस्तो यस्तो भएछ, ल आउन पर्छ चाँडै जाँदा। म आउँदाखेरि 1 घन्टा लाग्यो।
हजुर।
त्यहाँबाट आउँदाखेरि त्यस्तो रहेछ। अस्ति बेलुकी जो त्यहाँबाट अस्ति बेलुकी राति यो राति निकाल
कति दिनदेखि हराउनु भएको थियो उहाँ?
11 गते हजुर
11 गतेदेखि हराउनु भयो। त
अस्ति राति हजुर
अस्ति राति भेटाउनु भयो। हजुरको स्वभाव कस्तो थियो पहिला, कस्तो प्रकारको?
पहिल्यैबाट पिटिराख्नुहुन्थ्यो।
पहिला त्यस्तो थियो।
नि कहिले आङ्गाउँदी चोटै चोट पर्ने।
यिनी को नानी?
यो दिदीको छोरी हो, त्यो दिदीको अँ पहिलाको तिनवटा छोरा छोरा अनि यता आइसकेपछि यसलाई पाइकियो।
दिदी तिनै हो? ए ए ए
अनि त्यसपछि बिनाजुले पनि छोरा लिएर पहिला गयो कि दुईटी छोरी अझै यतै कतै काममा खान अझै पढाइ हो।
अझै पनि भिनाजुको पनि बिहा सकियो, दिदीको पनि बिहा भइसकेको, दुई दुई बिहा हो दुइटै।
अँ दुई दुई बिहा हो। त्यति भइसकेपछि त अब त यस्तो गराउँछन् भने त हामीलाई त के थाहा हुन्छ, जतिसुकै हामी हेर्न आउनु पनि भ्याइन्न। त्यहाँबाट काममा हिँड्न पऱ्यो, खान पऱ्यो, काम नगरिकन खाना पनि छैन।
अनि तपाईँकी छोरीको
7 दिनको दिनमा म खोज्न आएको, म छोरी होइन हजुर,
7 दिन, तपाईँकी छोरी कौनी छोरी हो यो?
जेठी हो
जेठी छोरी हो नि त।
म माइली
हजुर।
कतिवटी छोरी?
चाउरी थियो, चाउरी छोरीमा दुईटी छोरी गयो अहिले, एउटी त उही सन्नी घरका जो
चारवटी छोरी।
झन्डै बितिक्यो,
जन्डिस भएर गई, 4 लिटर पानी कोखाबाट निकालेर अहिले यही छोरीलाई यस्तो गरेर खाल्डो खन्न गाडिदिएर तेरी छोरी त पहिला गई 15 वर्षको केटासित भनेर त फोन उहाँ गनाएको देखेर ऊ बाटाबाट यता पहिला घर नपसौँ यता जाउँ र सोधौँ सबैलाई भनेर मुसा भए कहाँ त्यहाँबाट कुन्नी मुसा मरेछ कि के मरेछ भित्र भन्दाखेरि पाडोको मासु हो भन्ने अरे।
म माइली हो, दुईवटा भाइहरू हुन्।
हजुर।
आएर गनाएर यो भित्र पस्ने जस्तो नै त्यहाँबाट सोध्दै आमा आमा दिदी त यहीँ छ भनेर हात त यस्तै
हजुर
गाडेको भित्र गएर यसो द्वारा खोर्सो ल सबैलाई फोन गरेर बस्नुहोस् म उता बस्छु भनेर यहाँ यो छेको मारेर
हजुर
भाग्छ भनेर यता यता रोटी आमाले फोन गरेर बल्ल मासु
अझै मरिन भन्दै हरेकले हानेर यहाँ चाहिँ 3 लट्ठी हो गरी हानेको।
हजुर। कस्तो नातिनी त्यहीँ भन्छ।
सबै बताइदिई दिदी भाँडा पनि दिई
खाल्टो खन्न भनेर नानीले पनि लगाइदिएको अरे।
सधैँभरि हिँड्थी आमा आमा भन्दै हिँड्थी। त्यो भनेर खोज्न जाऊँ एकचोटि त सबैले घर वरिपरि खोजाओ जङ्गल खोजाओ यसो लतारेछ कि मै भनेर आएकी म।
तपाईँले कस्तो अवस्था देख्नु आउँदा?
हामी त आमा छोरा आएको थियौँ पहिला, अब यही अस्ति
सँगै?
आमा छोरा बुहारी पनि आएको थियो।
ए
नातिनी है बुढो त यहीँ बस्ने खाने थियो अरे, अब पकाउने खाने दिने के हो, त्यो खनेको त देख्न पर्ने हो नि।
ए ए
कहाँ खन्नु देख्ने 11 गते मारेको छन्, म 13 गते म यहाँ आएँ,
बाँदर हान्न भन्दै हो क्या।
उनलाई थाहा भयो, थाहा भएन।
बाँदर हान्दै आएको थिएँ।
उहाँ फेरि तपाईँको ए भनेको मृतकको बुवा। ए तपाईँले तपाईँ 2-3 दिन पछाडि आएर पनि हेर्नुभयो, तपाईँलाई थाहा भएन?
मेरो
गन्धाएको थिएन त्यतिखेर?
मलाई थाहा भएन त्यो
गन्धाएको थिएन।
पनि त्यसमाथि उस थियो अरे के बोरो थियो अरे, त्यसमाथि पिर्का थियो अरे, अनि त्यसपछि डोकोले ढाकेको थियो अरे।
अब
ए अब त्यसो भएपछि त थाहा हुने कुरो भएन होइन?
लिपेको हजुर
अझ लिपेका पनि थिए। अब तपाईँले त सँगै गर्नु।
त्यही माथि बत्ती बालिदिएर त्यस्तो, त्यही माथि छातीमा चुरो, त्यही माथि रिबान, त्यही माथि डोरी, त्यस्तो गराएर गाडिदिएर मेरो छोरीको हात यस्तै थियो।
तिनैमा त्यही माथि अझ कपडा पनि थियो अरे। भाइले फोन गर्यो आमा बुटोल रहेछ। उताका छोरीको
भन्नाले पहिला पहिला पनि अर्को विवाह हो छोरीको?
छोरीको छोरा छन्, छोरा आउँदैछन् भोलि।
दुइटा बिहे हो कि
ए हो, उता छोरो उताको छोडेर यता हो,
उताका तिनवटा छोरा खान कर उताका
ऊ तङ्गस गई कि भागेर तङ्गसमा काम
गुरुङसित पहिला कुमालसित कुमाल मुखियासित हो क्या बिहा।
पहिलाको मुखियासितै हो।
गर्दा गर्दै, तङ्गसमा काम गर्दा गर्दै लिएर हिँडेको मेरो छोरीलाई।
हजुर
ए कस्तो स्वभावका थिए त तिनी जम्मै?
यिनले पनि पहिला नै
पहिला बोलीचालीलाई राम्रो, फेरि बोल्नलाई पनि त्यहाँबाट बोलीचालीलाई राम्रो।
एकदम ठिकै हुनुहुन्छ, अझसम्म बिहा गर्न आएन।
मलाई त मम्मी तपाईँको छोरी त लिएर हिँडेँ भन्ने यस्तो गरेर छोरा छोडेर नजा भन्दा भन्दै गई, यस्तो गरेर तिनवटा छोरा छोडेर हिँडेकी हो।
हो,
इन्डियातिर हुनुहुन्थ्यो त्यहाँबाट त्यही बेला भाइ
निकै दुःखद घटना भएको छ।
दिनभरि मकै भाँचेर खाना नखाइकन ए मम्मी तपाईँको छोरीलाई केही गर्दिनँ भनेर मैले पिट्दा पनि पिट्दिनँ, हिँड घर हिँड, यस्तो माइती बिचरा मकै भाँचेर नङ्गाउन लगाइथिएँ।
हजुर, भन्नाले तपाईँहरूको 11 गते जो घटना भएर रहेछ त्यसपछि पहिला कहाँ भेट भएको थियो तपाईँहरूको त्यो अन्तिम दिन?
त्यही मकै भाँच्नु मकै भाँचेर भिनाजु
मकै भाँचेर आएकी हुन् साँझ?
मकै भाँचेर लतार्दै लिएर आउन आएको।
लिन जान रहेछ यहाँबाट पकाएर।
ए भन्नाले माइती मकै भाँचेकी थिइन्, त्यसपछि साँझ लिएर आए।
हजुर मैले ऊ यहाँ प्रकाश किन
त्यो घटना त्यसपछि राति घटना।
राति भएछको
ए ल ल, दुःखद घटना भयो।
काटेर त्यसरी गाडिदिएर अब पहिला गई छोरी त एउटा के 15 वर्षको केटासित पहिला गई भनेर गाडेर बसेको।
बोतलहरू पनि उनका घरका आसपासमा देखिन्छन्।
गनाइरहन्छ कि।
खास गरेर वार्ड नम्बर 4 का वार्ड प्रतिनिधि प्रकाश बन्जाडे सर हुनुहुन्छ। हामीले उहाँसँग खास गरेर यो घटनाको बारेमा उहाँ स्थानीय यो आसपासको जनप्रतिनिधि भएको कारणले उहाँलाई धेरै जानकारी छ भन्ने हामीले बुझेका थियौँ र उहाँसँग हामीले कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार नमस्कार सर।
अनि सर, तपाईँको गाउँमा यो घटना भएछ, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो सर?
सर, यो घटना हुनुभन्दा अगाडि विगत चाहिँ 4-5 दिनदेखि अगाडि चाहिँ महिला चाहिँ हराइन्, मेरो श्रीमती हराइन् भन्ने कुरा सही चाहिँ त्यही किरण राईले चाहिँ गरेको अवस्था थियो।
हजुर, ती महिलाको नाम के हो सर?
महिलाको नाम सुमित्रा कुमाल हुन् उनी, तर चाहिँ अब गुरुङसित गएपछि सुमित्रा चाहिँ गुरुङ पनि भन्ने राई पनि भन्ने गरिन्थ्यो। त्यस बखत मैले चाहिँ उसलाई मेरै पसलमा पनि सोधेको थिएँ, कहाँ गई भनेर उसलाई सोधेको। उसले चाहिँ हाम्रो घरमा धुर्कोटतिरकै एकजना केटा आएर उसले चाहिँ लिएर गयो राति राति आएर।
हजुर हजुर हजुर।
अनि चाहिँ यहाँबाट सन्धिखर्क जिप पार्कमा गइसकेपछि सन्धिखर्क जिप पार्क पुऱ्याएपछि जिप पार्कमा खाना खाएर अनि चाहिँ माथि गुल्मीको बस पार्क पुगेपछि बस पार्कबाट काठमाडौँको नाइट टिकट काटेर ऊ गई, ऊ पहिला गई भन्ने खालको चाहिँ कुरा उसले गर्यो,
जो किरण राई, जो किरण गुरुङ
गुरुङले जो राईले जो होइन।
गुरुङले उनले चाहिँ आफ्ना मुखबाट त्यो भने हजुरलाई,
अनि हजुर उसले आफ्नो मुखबाट भन्यो। अनि त्यसपछि चाहिँ उसको सासुआमा जुन चाहिँ यो सुमित्रा चाहिँ अब राईको चाहिँ सासुआमा गुरुङको, उनलाई चाहिँ छोरी कहाँ गएर भनेर सोद्धा खोज्दाखेरि खै चाहिँ छोरी चाहिँ कता गई, चाहिँ नि पहिला गई भन्ने कुरा गर्छ।
गुरुङको। हजुर।
जमाइले खोज तलास गर्न पऱ्यो कि मलाई सास चाहियो कि लास चाहियो भन्ने चाहिँ मृतककी आमा चाहिँ हिँडेको अवस्था थियो।
हजुर।
अनि ल खोज्न त पऱ्यो कहाँ गई भनेर चाहिँ आउँदै गर्दा मृतककै भाइले आएर घरमा चाहिँ ढोका खोलेर दिदी खै भनेर सोद्धाखेरि यसो चाहिँ गएर एउटा चाहिँ खाल खनेको चाहिँ उसले चाहिँ देखेपछि यसो चाहिँ खोसेर हेर्दाखेरि उसले चाहिँ उनलाई चाहिँ भेटाएछ चाहिँ मृत अवस्थामा खाल्टो खनेर पुरेको अवस्थामा ब्ल्याङ्केटमा लोमेर
हजुर। हजुर। भन्नाले उसको त्यो भाइले।
भाइले चाहिँ आएर हेर्दाखेरि ब्ल्याङ्केटमा लोमेर चाहिँ खाल्टोमा चाहिँ पुरेको चाहिँ अवस्था रहेछ।
हजुर। हजुर। हजुर।
अनि उसले चाहिँ हामी स्थानीय जनप्रतिनिधि र स्थानीय चाहिँ लाई यस्तो यस्तो अवस्थामा दिदीलाई चाहिँ राखेर आफू यहीँ छ, हामीले चाहिँ जताततै ढोका लागेका छौँ भनेर उसले हामीलाई खबर गरेपछि हामी चाहिँ स्थानीय प्रतिनिधि, स्थानीय चाहिँ मानिसहरू, यहाँका छरछिमेकहरू जुटेर अनि चाहिँ हामीले बलकोट प्रहरीमा चाहिँ खबर गऱ्यौँ। अनि प्रहरी आएर सबै कुरा चाहिँ गर्दा त्यहाँ खोसी जाँदा सबै कुरा गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ पुरेकै रहेछ। त्यसै अनुसार त्यहाँबाट
भन्नाले तपाईँ आउँदा कस्तो अवस्थामा देख्नुभयो?
म तपाईँको चाहिँ आउँदाखेरि लास्ट चाहिँ हामी चाहिँ भित्र एकदम गनाएको अवस्था थियो, भित्र जान सक्ने अवस्था थिएन। र हामी आएर यसो चाहिँ ढोका खोलेर हेर्दाखेरि तपाईँको चाहिँ लास पुरिएकै थियो। त्यो भाइले हल्का खोर्सेर चाहिँ हेरेको ठाउँबाट यहाँ चाहिँ मान्छे रहेछ भन्ने कुरा चाहिँ देख्न सकिन्थ्यो।
देख्न सकिन्थ्यो।
मान्छे चाहिँ हो भन्ने मात्रै
अनि जस्तो त्यो लास कस्तो अवस्थामा थियो? तपाईँले गन्ध आएको थियो भन्नुभयो, निकाल्न त तपाईँहरूले निकाल्नुभयो होला पुलिसकै पुलिस।
निकाल्न चाहिँ हामी पुलिसको चाहिँ साथमा र स्वयं चाहिँ उही भाइले जो विशेष गरी घर परिवार मृतककै भाइले
हजुर। घर परिवारको साथ। हजुर।
खनखरोच गरेरै चाहिँ उहाँले पनि निकाल्नुभयो र उहाँलाई साथ सहयोग सबैको रह्यो। र लास चाहिँ गनाएकै थियो, नजिक जान सक्ने अवस्था थिएन। र अर्को दिन हामीले चाहिँ अर्को दिन जिल्लाबाट चाहिँ त्यसै दिन साँझै जिल्लाबाट तपाईँको चाहिँ पुलिसलाई यस्तो यस्तो अवस्थाको गनाएको लास छ, त्यहाँबाट चाहिँ के के चाहिँ सामग्रीहरू ल्याउनु पर्ने हो त्यो हिसाबले आउनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई खबर गरेपछि जिल्लाबाट पनि चाहिँ आउनुभयो। आएर चाहिँ त्यस दिन तपाईँको चाहिँ त्यहाँ सबै कुरा हेरियो। अहिले चाहिँ रातिको करिब करिब 1 बजेको थियो। अब यसलाई चाहिँ लास चाहिँ भोलि बिहान चाहिँ निकालेर यसको चाहिँ भोलि बिहान लगेर पोस्टमार्टम सबै कुरा गर्ने, आजलाई चाहिँ यहीँ रोएर बसौँ भनेर पुलिसकै साथीहरू पनि बस्नु, कोही स्थानीय पनि बसेर रोएर चाहिँ अर्को दिन तपाईँको चाहिँ बिहान 9 बजेतिर तपाईँको चाहिँ यहाँबाट फेरि पोस्टमार्टमको लागि सन्धिखर्क चाहिँ पठाइएको थियो।
भन्नाले यो उनकै आफ्नै घर हो कि कसरी बसिरहेको थिए किरण?
यो चाहिँ मलाई सुन्नमा आएको घर चाहिँ कसैले बेचेको उहाँलाई र यो घर पास गर्न पनि उहाँले खोजिराख्नु भएको, तर चाहिँ जुन चाहिँ हत्यारा भन्नु पऱ्यो, अब जसले चाहिँ उनलाई चाहिँ मार्यो उनको चाहिँ नागरिकता नभएको भन्ने पनि चाहिँ मैले सुनेको थिएँ।
हजुर। हजुर।
त्यस कारणले यो पास हुन चाहिँ रोकिएको छ भन्ने पनि थियो। तर उसैको नाममा चाहिँ नाम जुन चाहिँ उसको नाममै यो घर छैन, किरण राईको आफ्नो नाममै चाहिँ घर छैन।
आफ्नो नाममा घर छैन यो।
हुन उसैको।
तर हुन चाहिँ केही चाहिँ पैसा दिएर चाहिँ किन्न किन्या हो उसले,
आफ्नो नाममा दर्ता गरेका छैन।
दर्ता गरे होइन।
भन्नाले कस्तो व्यवहारको मान्छे थिए नि तपाईँहरू त स्थानीय पनि हुनुभयो सर।
व्यवहार हामी स्थानीय हुनाले काम गर्न हामीले चाहिँ विशेष उहाँलाई चाहिँ काम गराउने, काम गर्ने कुरामा चाहिँ सिमेन्टको काम पनि गर्ने, तपाईँको चाहिँ डोका बुन्ने, नाम्ला बुन्ने, काठका काम गर्ने, काम जुनसुकै काम पनि गर्ने होइन, त्यस्तो तपाईँको चाहिँ ऊ पनि नगर्ने, तर चाहिँ मिलनसारै थियो स्वभाव तपाईँको चाहिँ।
हजुर। स्वभाव राम्रो,
अब त्यस्तो चाहिँ अब हामी सधैँ चाहिँ उता गरिरहेन, तर चाहिँ आएका दिन बोलाएका दिन अराएको गरेको काम मिठास भद्र भएर गर्ने, काममा गएमा पनि चाहिँ कसैकाममा चाहिँ खाना भने उसले चाहिँ खान्न त, उसले चाहिँ म घरै आएर खाना खाने, बाहिर चाहिँ काममा गएका बेला खाना नखाने, त्यस्तो उ गर्थ्यो।
बाहिर खाना नखाने। हजुर।
अनि आएर चाहिँ यहाँ लास हेरियो चाहिँ सबै कुरा चाहिँ तपाईँको
अनि जस्तो त्यो घटना त भयो, जस्तो चाहिँ नि त्यसको जस्तो अब अन्त पनि त्यसले के कारणले होला अथवा त्यस्तो घटना भएको, यस्ता घटनाहरू जस्तो हाम्रो यो क्षेत्रमा पहिला पहिला पनि भएको भन्ने सुनिएको छ, वास्तवमा किन यसरी घटना घटिरहेछन्, के कारणले होला सर?
यो विशेष गरी यो कुरालाई म तपाईँलाई चाहिँ अलि चाहिँ थोरै उ गर्ने भए, हाम्रो नित्यान्त यो चाहिँ समुदाय भनेको एउटा चाहिँ बाहुनको, विशेष बाहुनको मात्रै एउटा चाहिँ समुदाय छ।
यहाँ?
यहाँनिर एकजना चाहिँ कुमाल आएर तपाईँको चाहिँ बसोबास चाहिँ भएन, ल बसोबास चाहिँ गर्नु पऱ्यो भनेर हामीले स्थानीयले जो उहाँलाई चाहिँ एउटा चाहिँ जग्गा किनेर ल चाहिँ अब त्यसले यहाँ चाहिँ गरेर बस भनेर चाहिँ एउटा संरक्षण गर्ने हिसाबले उहाँहरूलाई दियो।
हजुर हजुर
दिइसकेपछि तर त्यो परिवारले चाहिँ कस्तो भन्नुहुन्छ भने एकदमै चाहिँ तपाईँको 24 घन्टा पुरुषले भन्दा महिलाले अलिकति चाहिँ मदिरा बढी गर्ने।
हजुर।
र आखिरी यो चाहिँ यो घटना पनि तपाईँको चाहिँ एउटा चाहिँ त्यही मदिराकै घटना हो कि
मदिरा सेवन भएकै कारणले यस्तो घटना भयो कि भन्ने तपाईँको आकलन शङ्का छ।
भएको हो कि भन्ने एउटा शङ्का मात्रै।
प्रहरीको अनुसन्धान भइराखेको छ, जो हामीले हिजो पनि तपाईँहरूलाई जानकारी दिएका थियौँ। खास गरेर जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान जारी छ।
तर अझ त्यसमा त तपाईँको चाहिँ कस्तो छ भने उसले चाहिँ जुन खालले तपाईँको चाहिँ त्यो हत्या गरेको छ, हत्या गरेर उसले चाहिँ तपाईँको जसरी तपाईँको चाहिँ खाल्टो खनेर गाडेको छ, उसले सायद लाग्छ उसको संस्कारमा पनि त्यस्तै गर्ने होछन् जस्तो लाग्छ मलाई।
हजुर। गुरुङ संस्कार अनुसारको।
उसले तपाईँको चाहिँ खाल्टो खनेर ब्ल्याङ्केटमा लोमेर खाल्टोमा राखेर माथिबाट चुरा, टिकी, काइँयो, ऐना अनि उसका कपडाहरू सबै गरेर अनि चाहिँ उसलाई पुरेको छ, अनि माथिबाट लिपेको छ।
हजुर।
अनि तपाईँको चाहिँ त्यो चाहिँ घरको भित्रको तपाईँको चाहिँ थाम भनौँ होइन, उसमा चाहिँ फेरि चाहिँ छोरीलाई चाहिँ लिप्न पठाएर अनि उसले रात दिन चाहिँ पालामा चाहिँ बत्ती पनि
लिपिएसँग जिरो बाँधे।
बालिरहेका छ।
बालिरहेको छ।
अहिले यो घरमा कोही बस्नुहुन्न, यहाँ कोही हुनुहुन्न भन्नाले तिनी नानी छोरी जो सँगै थिइन् भन्ने।
अहिले कोही हुनुहुन्न। छोरी अहिले मावला चाहिँ संरक्षणमा छिन् होइन, छोरी चाहिँ उति मावलातिर बसिछन्।
हजुर, बसेका छन्। स्थानीय व्यक्तित्व हुनुहुन्छ उहाँ पनि, खास गरेर यहीँ आसपासकै हुनुहुन्छ। सर नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो विष्णु प्रसाद पराजुली।
विष्णुप्रसाद पराजुली। अनि सर, यो तपाईँकै गाउँमा यो घटना भएर रहेछ, यो तपाईँले कहिले थाहा पाउनुभयो? खास गरेर कस्तो स्वभावको मान्छे थिए यिनी जो हत्या गरे भन्ने आरोप लागिराखेको छ, तपाईँले कसरी जान्नुहुन्छ?
अब सामान्यतया यिनीहरू अब तपाईँको के हुन् भन्दा अब जथेरसुकी दारू खाने झल्ला पर्ने खालका मान्छेहरू हुन् होइन।
हजुर
अब त्यो जुन अपराधी भनेको अब काम गर्ने खालको, अब मेरै पनि काम गरिरहेको मान्छे हो होइन।
हजुर हजुर
अब दुवैजनाले, अब दुवैजना भन्दा पनि यिनीहरूको यहाँ एउटा ग्याङै छ लगभग 10-12 जनाको होइन, छ अझै पनि छ।
हजुर। अझै पनि ग्याङ छ,
अब त्यो भोलि पनि यिनीहरूको के हुने हो भन्ने कुरा छैन कि अझै पनि एक दुईजना मान्छेहरू त यस्ता यो चाहिँ नसामा त 24 घन्टा यिनीहरूको तपाईँको अब सुर पऱ्यो साना केटाकेटीले पनि सिक्ने अवस्था छ के। केटाकेटीहरूले आफैले चाहिँ नि अब बाबाआमालाई चाहिँ चाहियो भनेर दोकान उदीबाट खरिद गरिकन अब चाहिँ मादक पदार्थहरू उनीहरूले आफूले केटाकेटी साना केटाकेटीले पनि ल्याउँछन्।
ल्याउँछन्।
अब जब जस्तै अब
त्यो बाल मस्तिष्कमा असर पर्छ, यो त खाने चिज रहेछ भन्न सक्छ होइन?
सक्छ होइन, त्यही कारणै त्यही हो त। अब तपाईँको यो गुरुङ पनि पहिला आउँदाखेरि के थियो भन्नुहुन्छ भने राम्रै थियो।
हजुर
अब तपाईँको यो घर पनि खरिद गर्यो उसले होइन, एक प्रकारले 1-1.5 लाख रुपियाँ भनेको पैसा कमाएर अब उसलाई मलाई सुन्नमा आएछ सुभाष पाण्डेको घर किनेको उसले पैसा।
हजुर।
मैले 2-3 महिना अगाडि चाहिँ भैरवा गएको थिएँ।
पैसा दिइसकेको छ।
भैरवा जाँदाखेरि सुभाषलाई चाहिँ के छ भन्दा पैसा बुझाएको छ, पास गर्न मात्रै छ, अरू पनि त्यसलाई दिने हो, मान्छे राम्रै हो त भनेर उसले भनिरहेको थियो होइन।
हजुर हजुर।
अब यो के भयो अनि यो तपाईँको चाहिँ एउटा समाज घर थाहा पाउनु त अब तपाईँको चाहिँ मैले त त्यही 8 बजीतिर मलाई प्रकाश बन्जालेले किन भन्दा अब एक्लै यहाँ आउनुलाई अब चाहिँ उसलाई डर भएछ कि के भयो होइन, उसले थाहा पाइसकेपछि मलाई लौन दाइ त्यहाँ यस्तो भयो अरे यसरी जानु पऱ्यो भनेर म तुरुन्तै त्यसरी आएर चाहिँ यहाँ हेरियो।
तपाईँले कति बेला थाहा पाउनुभयो? हजुर
हेर्दाको अवस्था तपाईँको तलतिर मुनतिर तपाईँको गनाएर माथि निक्लने अवस्था थिएन।
हजुर
तर पनि अब जति गनाए पनि अब हामी त अब जस्तो परे पनि समस्या त समाधान गर्नुपर्ने भयो।
हजुर
त्यो कारणले गर्दा निक्लेर त्यहाँ हेरियो। हेर्दाखेरि छ अब त्यो गनाएको भनेपछि मान्छे जो हो भन्ने कुरा भयो। त्यसपछि तपाईँको पुलिस प्रशासनहरू आउनुभयो। आएपछि त्यहाँबाट चाहिँ पहिला उसले चाहिँ माथि थियो, धेरै माथि थियो। माथिबाट उसले मैले पाडो गाडेको छु भनौँ होइन, पाडो गाडेपछि पाडो गाडेको छु भनेपछि अब तपाईँको चाहिँ त्यहाँ खोज्दाखेरि पाडो गाडेको छु भनौँ हेर्नुहोस् होइन।
हजुर। सुरुमा पाडो गाडेको छु भन।
त्यसपछि अब तपाईँको यसो हेर्दाखेरि अब त्यो फुल्लिएको म त यस्तो त तपाईँको मरेको लास त तपाईँको फुल्लिएको मैले पनि जानेको थिइनँ अहिलेसम्म। त्यो फुल्लिएर तपाईँको ड्याममा यसो यता र उता हल्लाउँदाखेरि तपाईँको भैँसीको खुट्टो जस्तो देखिन्छ हात त हेर्नुहोस् है। त्यहाँबाट अब चाहिँ प्रहरी जस्तै चाहिँ सही हिसाबले भन्नुभयो यो त यार कन्फर्म गर्न पऱ्यो भनेर अलि बेसरी खोदालेर हेर्दा हात चाहिँ चुरा ऊ भएको हात चुरा देखिसकेपछि हामी कन्फर्म भएर त्यसपछि चाहिँ हामी अब अरू त्यसपछिको कार्यक्रमतिर लागेको।
हजुर।
यो घरमै छौँ र स्थानीयवासी तथा जनप्रतिनिधि साथीहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। साँच्चै नै यस्ता घटनाहरू घटिराखेका छन्। यसको लागि खास गरेर मदिरा सेवन भनेर स्थानीय प्रतिनिधिहरूले पनि बताउनु भएको छ भने हिजो जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले गरेको पत्रकार सम्मेलनमा पनि बताइएको थियो। साँच्चै नै यसको लागि सचेतनामूलक कार्यक्रम गरेर यस्ता घटनाहरू नदोहोऱ्याउनु पर्ने अथवा नदोहोरिनको लागि यस्ता सचेतनामूलक कार्यक्रम, मदिरा सेवन गर्न हुँदैन, यस्ता कारणले यस्तो यस्तो घटना भएको छ भनेर खास गरेर यो क्षेत्रका स्थानीयहरूलाई दिनुपर्ने देखिन्छ। हामी चाहिँ घरमा प्रवेश गरेका छौँ। उहाँको चाहिँ नि मृतकको भाइ, ओहो, म त
मोबाइल लाइन काटेको पुरै। तपाईँले मास्क हाल्न होइन?
मृतकको घरमा भित्रपट्टि जो खाल्टो छ यो चाहिँ प्रवेश गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो खाल्टो यहाँबाट निकालेको यस्तो होइन, पुरै भाग।
यहाँबाट निकालेको सबै, यहाँबाट पुरै।
तर झाँक्री
उहाँको भाइ हुनुहुन्छ जो मृतकको भाइ अथवा अभियुक्तको सालो। के अरे नाम तपाईँको के अरे?
मेरो टिकाराम कुमार
टिकाराम मुखिया। अझै नि गन्ध छ होइन, साह्रै गन्ध रहेछ, कसो नसक्नु रहेछ अवस्था तपाईँ देख्न सक्नुहुनेछ।
यसरी यहाँ बसिसक्नु हुन्छ।
यहाँबाट सुरु छ हेर्नुहोस्। जब हामीले त्यहाँ माथिबाट चाहिँ तलबाट चाहिँ ढोका चाहिँ मैले बन्द गरेर गएँ, त्यस पछाडिबाट चाहिँ उहाँ चाहिँ यो यहाँबाट चाहिँ चढेर माथि जानुभयो, माथिबाट चढेर फेरि माथि जानुभयो।
को? हजुर
जुन खोज्न आउने दिन, हजुर सुरुको दिन।
हजुर, सुरुको दिन। हजुर,
अनि जुन बुवा आउनु थियो, बुवा आएको दिन चाहिँ के गर्नु भनेपछि होइन त्यहाँ त लिपेको छ, नछुनु नछुनु भनेर चाहिँ पहिले भनिसक्नु भएको रहेछ कि।
पहिले बुवासित भन्नाले तपाईँले यहाँ चाहिँ नि यस्तो यहाँ कस्तो अवस्था थियो तपाईँ आउँदाखेरि ठ्याक्कै?
बेसी त म आउँदाखेरि कस्तो अवस्था थियो भने तपाईँको यो माटोको उदुम थियो, अनि फेरि यस्तो थियो पुरै गोलो यो थियो, अनि सर्लकै थियो।
हजुर हजुर
सर्लकै भइसकेपछि अनि त्यसपछि उहाँसम्म थियो, खुट्टा उता मन्टा यता।
हजुर, मन्टो यता। हजुर, यसरी राखिएको थियो पुरै चाहिँ घरमा होइन, गाडेर।
हजुर हजुर
अनि यहाँ भन्नाले माथि ढुङ्गा सुङ्गा केही पनि थिएनन्?
केही पनि त्यसमाथि यस्तो थियो, यसमाथिबाट चाहिँ एउटा प्लास्टिकको बोरो थियो, प्लास्टिकको बोरो बिछाएर अनि त्यसपछि चाहिँ त्यसमाथिबाट चाहिँ एउटा पिर्को भन्ने हुन्छ, पिर्को छ, पिर्को त्यसमाथिबाट डोको थियो, डोको तिनीहरू राखिदिएर उस गरेँ।
कस्तो थियो? हजुर हजुर हजुर
जब म भित्र पसेँ नि त्यसपछि मलाई झन् उस गन्ध आयो।
हजुर, गन्ध।
गन्ध आइसकेपछि मैले चाहिँ त्यसपछि यो ठाउँ त यसो त होइन, यो पूजा गर्ने ठाउँ त भनेर मैले बुझेँ। त्यसपछि जुन मेरो चाहिँ पूजा गर्ने ठाउँ हुन्छ त्यस्तै चाहिँ भने यो मौलिकता उसमा चाहिँ कहिले पनि खाल्टो खन्न कोही मान्छेले कसैले पनि हाम्रो परम्परा छैन है, छैन, गुरुङको होइन।
छैन, हाम्रो छैन, तर चाहिँ यो गुरुङको रहेछ।
यस्तो गरेर चाहिँ यसरी गाड्दो रहेछ नि यहाँ।
हजुर
त्यही भएर चाहिँ यो ठुलो ओछ्यान चाहिँ पहिला बाहुनहरू यहाँहरू सुत्ने, अनि बाहुन भन्नु त के भने हामी पनि कुमालै हो क्या।
हजुर,
त्यो भएपछि ठुलो ओछ्यानमा चाहिँ खाल्टो खनेर साइडमा चाहिँ राखिदिएको।
यस्तो अवस्था थियो।
हजुर
भन्नाले कति दिनको दिन तपाईँले फेला पार्नुभयो यहाँ?
मैले 11 गते भनेपछि 11 गते त गइहाल्यो, 12, 13, 14 गतेतिर भेटाएँ।
14 गते भेटाउनु भयो हो? पहिल्यै तपाईँले होइन, तपाईँले भेटाएको, तपाईँले भेटाउनु, त्यसपछि कसलाई खबर गर्नुभयो?
हजुर सबभन्दा पहिले चाहिँ 14 होइन पक्न है, 14 होइन 15 16 गते भेटाएँ मैले, 6 दिन पछाडि।
16 गते भेटाउनु भयो। हजुर, को भन्नाले तपाईँले कसलाई खबर गर्नुभयो?
मैले खबर गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ मैले कसलाई गरेँ भने उसलाई मित्रमणि पाण्डे, मित्रमणि पाण्डेलाई चाहिँ खबर गरिसकेपछि अनि त्यसपछि गोविन्द बाबालाई फोन गरेँ।
हजुर
गोविन्द बाबालाई फोन गरिसकेपछि यहाँ प्रकाश दाईलाई फोन गरेँ।
हजुर
अनि त्यसपछि बल्ल चाहिँ पहिला सुरुमा चाहिँ आउनुभयो प्रकाश दाई र चाहिँ उस भेसी दाई आउनुभयो।
हजुर
त्यसपछि त्यस पछाडि चाहिँ सबै मान्छेहरू पुरै आउनुभयो।
हजुर
अनि त्यस पछाडि फेरि चारैतिर कन्ट्याक्ट भएछ।
हजुर
कन्ट्याक्ट भएपछि पुरै चाहिँ गाउँभरि चाहिँ मान्छेहरू आएर चाहिँ पुरै हेर्नुभयो।
हजुर
हेरेर चाहिँ अब भित्र पस्न परिसकेपछि यहाँ चाहिँ हेर्न दिनु भएन।
हजुर। भन्नाले तिनी तपाईँको जो भान्जी सँगै थिइन् यहीँ भन्ने सुनिन्थ्यो नि, उनी कहाँ
भान्जी भन्ने अहिले त उहीँमा होला।
होला भनेपछि तिनले देखे के भन्छन् तिनले अहिले?
हजुर उनले त दृष्टि जो भन्छन् पहिला सुरुमा चाहिँ बाँसको लौराले चाहिँ एकदम हिर्काएको, ड्याम कि ड्याम चाहिँ उस ढाडमा चाहिँ यसरी हिर्काएको,
हजुर हजुर,
हतियार लिएर चाहिँ उल्टो हतियार बनाएर चाहिँ यहाँ हान्यो।
हतियार भन्नाले के को?
उस
पछाडि भएकोबाट हान्नुभयो। त्यसपछि के उनले नानीले देखेको छन्?
नानीले चाहिँ देखेर चाहिँ यो खाल्टो खन्दाखेरि पनि
हजुर।
भनेको फेरि बुझ्नुभयो नि, मैले पुरै स्पष्ट सोध्दैछु अझै पनि।
ए हजुर। भन्नाले के अझै सँगै खन्न पर्छ किन हो खन्ने भन्दाखेरि के भनिन्छन् नानीले?
खन्न खन्न खन्ने हो तँलाई नि यही खाल्टोमा गाडिदिन्छु भनेर बाबाले त्यसरी भन्नुहुँदैछ,
ए
बुझ्नुभयो नि।
हजुर।
त्यसपछि यस्तो हुँदाखेरि चाहिँ दुर्गन्ध आउँदाखेरि मान्छे नभेट्दा उसो हुन मन दुख्दैन र भन्नु, आफ्नो दिदी त हो नि, त्यही भएर भनेको हो।
मन्दुको आफ्नो दिदी त कहिले विवाह कहिले भएको थियो?
विवाह त लगभग उही तमघास बस्दाखेरि हो।
हो
हजुर, तमघास बस्दाखेरि चाहिँ उहीँ बसेर उहीँ चाहिँ विवाह भएको।
भन्नाले तपाईँहरूको खास घर पुरानो घर कहाँ?
हाम्रो खास घर पुरानो चाहिँ गुल्मी हो।
गुल्मीको कुन ठाउँ?
गुल्मीको राङ्गालचौकदेखि अलि पर राटारी भन्ने ठाउँमा।
ए राटारी हो।
हजुर,
यहाँ आएको कति वर्ष भयो थियो?
यहाँ हामी आएको त लगभग 35 वर्ष भयो।
35 वर्ष बुवाहरू आउनुभएको थियो। त्यसपछि तपाईँहरू यतै यतै जन्मनुभयो?
हजुर, होइन हामी यता जन्मेको होइन, हामी जन्मेको उहीँ हो, बुवाहरू पहिले काम गर्न आउनुहुन्थ्यो कि।
अनि हजुर हजुर। ए यहीँ आउनुहुन्थ्यो।
हजुर,
ए तपाईँहरूको बसाइ पनि यतै छ?
यतै छ।
यतै छ।
हजुर
त्यसपछि उहाँ भिनाजु जो अघि हुनुहुन्थ्यो यहाँ आसपासमै सँगसँगै हुनुहुन्थ्यो।
हजुर।
कस्तो त्यो बेहोरा कस्तो थियो पहिला पहिला कस्ता हुनुहुन्थ्यो उहाँ?
पहिला पहिला व्यवहार राम्रो थियो।
हजुर
राम्रो हुँदाखेरि चाहिँ यो सबै राम्रो गर्नु आउँथ्यो। ए मान्छेले चाहिँ गाउँभरि चाहिँ जसले मान्छे रहेछ सबै राम्रो रहेछन् भनेर सबले भन्नुहुन्थ्यो।
हजुर।
त्यो भन्दाखेरि अनि पछि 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 गर्दा गर्दा चाहिँ उनीहरू बिग्रिँदै गए। बिग्रिँदै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ होइन माइतीमा गएर जाने एक दुई दिन बस्नु त अलग कुरो हो,